दर्शक महानुभावहरू नमस्कार। यहाँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो, म नेपालको एकमात्र शालिग्राम संग्राहलय बागलुङ कुडुले फेदीमा रहेको शालिग्राम सङ्ग्रहालयमा आज जाँदैछु। शालिग्राम सङ्ग्रहालयभित्र रहेको जुन शालिग्रामहरू छन् र त्यहाँभित्र राखिएका विभिन्न शालिग्रामहरू र शालिग्राम सङ्ग्रहालयको जुन एउटा मन्दिर छ, सोही मन्दिरको पूर्ण भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा लिएको छु। शालिग्राम सङ्ग्रहालयसम्म पुग्नलाई त्यति सजिलो भने थिएन दर्शकवृन्द, तर म बागलुङकै बासिन्दा भएको कारण शालिग्राम सङ्ग्रहालयसम्म पुग्नको लागि मलाई त्यति धेरै कठिन भने भएन। बागलुङ बजारदेखि केही माथिपट्टि जुन कुडुले छ र कुडुले माथि कुडुले फेदी नजिकै रहेको शालिग्राम सङ्ग्रहालयसम्म पुग्नको लागि त्यति कठिन यात्रा भने मलाई भएन। तर तपाईहरू जहाँ हुनुहुन्छ, जहाँ भए पनि, जुन ठाउँबाट भए पनि शालिग्राम संग्राहलय बागलुङ कुडुले फेदीमा रहेको जुन यो मन्दिर परिसर छ र मन्दिरभित्र रहेको यो शालिग्राम सङ्ग्रहालयमा तपाईहरू सजिलै हेर्न आउन सक्नुहुनेछ। यसको लागि कुनै अप्ठ्यारो भने हुने छैन। आउनुहोस्, भिडियो सुरु गरौँ। म बागलुङ बजारबाट कुडुले फेदीसम्म पुग्दै गर्दा र कुडुले फेदीबाट शालिग्राम सङ्ग्रहालयसम्म पुग्दै गर्दाको दृश्य तपाईहरूमाझ म राख्दैछु। सुरुवाती चरणदेखि नै भिडियो राख्दा अलि भिडियो धेरै लामो हुने र केही तपाईहरूलाई बुझ्नलाई पनि अलि कठिन भएको हुँदा म समग्र रूपमा एकमुष्ट तरिकाले बागलुङ कुडुले फेदीमा रहेको जुन शालिग्राम सङ्ग्रहालयको जुन मन्दिर छ, मन्दिर परिसरको अगाडि गेटबाट नै तपाईहरूलाई यो शालिग्राम सङ्ग्रहालयको मन्दिर परिसर देखाउनेछु र मन्दिर परिसरसँगै यहाँ रहेका केही गोप्य वस्तुहरू पनि तपाईहरूलाई देखाउने कोसिस गर्नेछु। आउनुहोस्, के कस्तो रहेछ शालिग्राम सङ्ग्रहालयमा सँगै प्रवेश गरौँ। म यति बेला शालिग्राम सङ्ग्रहालयको गेट अगाडिपट्टि छु दर्शकवृन्द। म गेटबाट प्रवेश गर्दैछु र यहाँनिर गेटको नजिकमा आफूलाई चिनौ भन्ने एउटा ऊ राखिएको रहेछ र यहाँनिर एउटा अचम्मको कुरो के रहेछ भने यहाँनिर भित्री सुरुङ चाहिँ खनिएको रहेछ। सुरुङ चाहिँ माथिपट्टि निक्लिने गरेर राखेको रहेछ। यो निर्माणाधीन रहेछ। यो चाहिँ पछि मात्रै चाहिँ हामीले माथिपट्टिबाट यसमा चाहिँ हामी घुम्न पाउनेछौँ। अनि यहाँदेखि अर्को अचम्मको कुरा, जुन यो फाँटहरू देखिरहनु भएको छ तपाईँहरूले, धान खेती गरिएको जुन कुडुलेमा रहेको यो धान खेती गरिरहेको चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। एकदम मनमोहक दृश्य छ दर्शकवृन्द। यो जुन मैले तपाईँहरूलाई अगाडि देखाएको थिएँ, जुन सुरुङ देखाएको थिएँ, जुन यो बाघको चाहिँ दारा देखाएको ठाउँदेखि यतापट्टिबाट त्यो सुरुङमा निक्लिने बाटो बनाइदिइरहेछ। यो निर्माणाधीन अवस्थामा छ। यो जुन सुरुमा मैले देखाएको चाहिँ जुन शालिग्रामहरू छन् यो भित्रपट्टि रहेको छ दर्शकवृन्द। यहाँदेखि केही चार्ज लाउँदो रहेछ, अलिकति पैसा तिरेर टिकट काटिसके पछाडि भित्र छिरेर त्यहाँ चाहिँ हामीले जुन सुरुमा मैले देखाएको दृश्य थियो त्यो दृश्य चाहिँ हेर्नको लागि मिल्दो रहेछ। तर म अहिले भने तपाईँहरूलाई मन्दिर परिसर मात्रै देखाउनेछु र केही छिन पछाडि भित्रको दृश्य पनि तपाईँ देखाउनेछु। तपाईँहरू कतै घुम्नको लागि योजना बनाउँदै हुनुहुन्छ र तपाईँहरू फुर्सदमा हुनुहुन्छ भने पक्कै पनि एकपटक पुग्नै पर्ने ठाउँ हो बागलुङको कुडुले फेदीमा रहेको शालिग्राम संग्राहलय। नेपालको एकमात्र शालिग्राम संग्राहलय हो जुन बागलुङ जिल्लाको कुडुलेमा रहेको छ। यहाँदेखि जुन तपाईँहरूले धेरै ठाउँहरूको चाहिँ भ्रमण गर्न पाउनुहुनेछ। बागलुङ जिल्लामा आइसके पछाडि झलुङ्गे पुलको जिल्ला भनेर प्रख्यातमा पनि बागलुङ जिल्लालाई गनिन्छ। साथै नेपालको एकमात्र शालिग्राम पाइने नदी जुन कालीगण्डकी नदी छ, सोही कालीगण्डकी नदीको पनि तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ। सामाजिक सञ्जाल लगायत धार्मिक शक्तिपीठको रूपमा मानिएको बागलुङ पञ्चकोट धार्मिक एकदम तपाईँको प्रख्यात बागलुङ कालिका मन्दिर लगायतका धेरै स्थानहरू छन् घुम्नको लागि बागलुङमा। तपाईँहरू पक्कै पनि एकपटक पुग्नै पर्ने ठाउँ हो यो। आउनुहोस् अब शालिग्राम सङ्ग्रहालयभित्रको मुख्य आकर्षक यो शालिग्रामहरू कलेक्सन गरेर राखिएको ठाउँमा के के छन् त तपाईँहरूलाई यो भिडियो पस्किन चाहन्छु। कृपया भिडियो जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य दिनुहोला।